हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ। कसलाई कसरी चलाउने भन्ने कुरा हाम्रा परमेश्वरलाई मात्रै थाहा छ। अनि हाम्रा परमेश्वर स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको सेवा गर्नलाई को पछि सर्छ र उहाँको महिमा गर्नलाई को पछि सर्छ र? किनभने एक दिन त हामी परमेश्वरकोमा जानु नै छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। प्रभु येशू ख्रिस्टको नाउँमा तपाईँहरू जतिजना जुममा जोइन हुनुभएको छ, जति पनि फेसबुकमा अनि युट्युबमा जोइन हुनुभएको छ, सबैलाई उहाँ नै प्रभु येशू ख्रिस्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आजको वक्ता हुनुहुन्थ्यो हाम्रो पास्टर गुरुभाइ आरपी अधिकारी। उहाँले विशेष गरेर अहिले भर्खरै उहाँलाई फोन गरेँ अनि उहाँ चाहिँ बाहिर हुनुहुन्छ, भ्याउँदिनँ भनेर भन्नुभएको कारणले गर्दाखेरि अनि मलाई मेरो अग्रजहरूले सिकाएको सिद्धान्त अनुसारले you should be ready all the time like Paul भनेको छ। पावल जस्तो जति बेला पनि तयार हुनुपर्छ है भनेर जुन प्रकारको भनेको छ, त्यही सिद्धान्तलाई आधारित गरेर यहाँहरूको माझमा म वचन लिएर आएको छु। आज दुईटा वचन हुनेछ, एउटा चाहिँ वचन नर्मल वचन हुनेछ भने अर्को चाहिँ ग्रिकको क्लास हुनेछ। त्यसकारण यहाँहरूलाई फर्स्ट सेसनमा यहाँहरूलाई सबैजनालाई स्वागत गर्न चाहन्छु फेरि पनि। त्यसकारण आजको वचन यहाँहरूको माझमा मैले ल्याएको छु यूहन्नाको पुस्तकबाट। आज यूहन्नाको पुस्तकबाट आज हामी हेर्नेछौँ 1 अध्यायको 34 पदलाई। आजको भाग रहेको छ 24। प्रियजनहरू, आजको भाग हेर्दै गर्दाखेरि हामी यो कुराहरू के विचार गर्दै थियौँ, के छलफल गर्दै थियौँ त भन्दा पवित्र आत्माले बप्तिस्मा दिने व्यक्ति को हो भनेर यूहन्नाले भन्दैछ। पवित्र आत्माले बप्तिस्मा दिने व्यक्ति, आगोले बप्तिस्मा दिने व्यक्ति त्यही हो। तिमीहरूलाई मैले त चिनेको थिइनँ, तिमीहरूले के चिन्छौ, अब चिन्नेवाला छौ, वो त्यो उहाँ नै हुनुहुन्छ भनेर यूहन्नाले मानिसहरूलाई परिचय गराइदिएको कुराहरू हामी पाउँदछौँ योभन्दा अगाडिको खण्डमा। आज बिहानको खण्डमा आज तपाईँहरूको माझ मैले लिएर आएको छु भाग 24 अनि यूहन्नाको 1:34 पदमा छ। अनि यसरी लेखिएको छ 34 पदमा, मैले देखेको छु र गवाही दिएको छु। फेरि पनि म point to be noted here, okay, यहाँनिर विचार गर्नुपर्ने कुरा के छ भने पढ्दै गर्दा मैले देखेको छु गवाही र गवाही दिएको छु। के दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ। प्रियजनहरू, यो वचनले आज के भन्छ त? कस्ता कस्ता रहस्यका कुराहरू आज यो वचनले अर्थ्याएको छ। यो वचनले के के कुराहरूलाई कभर गरेको छ, के के अर्थ छ यसमा। तपाईँले एउटा सानो पद मात्रै नसोच्नुहोस्, यसमा थुप्रो कुराहरू हामी हेर्दछौँ प्रियजनहरू। थुप्रै कुराहरू यहाँ दिएको छ प्रियजनहरू यो वचनले। त्यसकारणले यो वचन आज हामी हेर्दै गर्दा यो वचनको शीर्षक रहेको छ परमेश्वरको पुत्रको घोषणा। परमेश्वरको पुत्रको घोषणा। प्रियजनहरू, यो परमेश्वरको पुत्रको घोषणा भन्ने शीर्षकमा तपाईँहरूलाई म बताउन चाहन्छु, दुईटा पोइन्टबाट चर्चा गर्न चाहन्छु। प्रियजनहरू, पहिलो पोइन्ट मेरो रहेको छ येशूलाई मसीहको रूपमा चिन्नु। येशूलाई मसीहको रूपमा चिन्नु, किनभने मानिसहरूले त्यहाँ नासरतको येशू भनेर चिन्थे, एउटा डकर्मी भनेर चिन्थे, तर उहाँ मसीह, जसलाई मसाया भनेर उनीहरूले बोलाइरहेको थिए, उहाँलाई त्यो भनेर चिनेका थिएनन्। तर चाहिँ यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले मानिसहरूलाई के भन्दैछन् त भन्दा उहाँ नै हो, उहाँ नै हो, उहाँ नै हो। उहाँ को त भन्दा योभन्दा अगाडि हामीले भनेको थियौँ कसरी चिन्नु त उहाँ नै हो भनेर, किनभने अगमवक्ताहरूले भनेको छ कि के भनेको छ भनेदेखि त्यहाँ चाहिँ आत्माले अभिषेक गर्ने, आत्मा उहाँमाथि बस्ने। फेरि यूहन्नालाई गवाही दिएको छ, स्वर्गबाट भिजन दिएको छ कि तिमीले गवाही देऊ जो मानि त्यहाँ चाहिँ तिमी चाहिँ के भने बप्तिस्मा दिनतिर लाग, तिमीले बप्तिस्मा दिँदै गर्दा एउटा चाहिँ काम त्यहाँ चमत्कार हुनेछ, जसमाथि चाहिँ पवित्र आत्मा आउँदै गरेको, ओर्लिँदै गरेको देख्नेछ र चाहिँ उहाँमा बसेको देख्नेछ। हो, त्यही हो, त्यही हो हिरो, त्यही हो उद्धारकर्ता, त्यही हो मसाया भनेर चिनाउनु भनेर चाहिँ यूहन्नालाई पहिले नै त्यो सूत्र स्वर्गबाट दिइसकिएको छ प्रियजनहरू। त्यसैले गर्दा उसले बप्तिस्मा दिइरहेछ, हेर्दैछ कुन चाहिँ बप्तिस्मा लिएको मान्छेमा चाहिँ स्वर्गबाट पवित्र आत्मा आएर बस्ने रहेछ, हेर्दैछु भन्दै हेर्दै गरिरहेको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँ के भन्दैछ भने यहाँनिर पदमा भनिएको छ मैले देखेको छु र गवाही दिएको छु। गवाही नदेखिकन दिएको गवाहीको केही काम लाग्दैन, केही भरोसा हुँदैन। त्यसैले गर्दाखेरि गवाही भनेको देखेको र जानेको हुनुपर्छ प्रियजनहरू। यदि मैले जानेको छैन केही गवाही दिनु, यदि मैले देखेको छैन त्यो गवाही झुटो हुन सक्छ। त्यसकारण यहाँनिर यूहन्नाले भनेको छ मैले देखेको छु अनि गवाही दिन्छु अथवा दिएको छु तिमीहरूको माझमा भनेर चाहिँ के भनेको छ, येशूलाई मसीहको रूपमा चिनाएको छ। यूहन्नाको अनुसार।
सुसमाचारको सन्दर्भमा यो पद के छ भने येशूको बारेमा बप्तिस्मा दिने यूहन्नाको गवाईको एउटा अंश हो। त्यो अंशमा के भन्छ भने मैले देखेको छु र गवाई दिएको छु। जे कुरो मैले आँखाले देखेँ, अन्दाजमा होइन, देखेर भन्दैछु भन्दैछ उसले। मैले नदेखेको भए भन्ने थिइनँ, म देखेको कारणले भने। यसको मतलब यो के हो त भन्दा बप्तिस्मा दिने यूहन्नाले येशूलाई कन्फर्म गरिरहेको छ कि घोषणा गरिरहेको छ कि उहाँ नै मसाया हुनुहुन्छ भनेर। हालेलुया। बप्तिस्मा दिने यूहन्नाले घोषणा गरिरहेको छ कि येशूलाई देखेको कुरा, अनि त्यसपछि आएर चिनाएका छन् मानिसहरूको बीचमा। प्रियजनहरू, त्यसै कारणले उनी चिनाउनको लागि साक्षी भएका छन्। त्यसमा असल साक्षी हुनको लागि तपाईँले केही कुरा साक्षी बोल्नको लागि तपाईँले देखेको हुनुपर्छ। प्रियजनहरू, नदेखेको कुराको कसरी साक्षी दिने? नदेखेको कुराको कसरी साक्षी दिने? त्यसकारण तपाईँले प्रभु येशू हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भनेर साक्षी दिनुभएको छ कि छैन? दिनुभएको छ। देखेर दिनुभयो कि नदेखि दिनुभयो? नदेखि दिनुभयो। नदेखि दिएको भए त्यो साक्षी तपाईँको मनले भन्छ हुन पनि सक्छ, नहुन पनि सक्छ। यानि कि मैले भन्न त भने येशू मुक्तिदाता भनेर, तर मैले त देखेको छैन, मैले त अनुभव गरेको त छैन, तर पास्टरले सुसमाचार सुनाऊ भनेर मलाई लगाइदियो, त्यसकारण मैले सुसमाचार सुनाएको हो, तर मैले त देखेको छैन। त्यो साक्षी कस्तो हुन्छ? झुट्टा साक्षी हुन सक्छ। प्रियजनहरू, तपाईँको हृदयले देख्नुपर्छ। त्यसकारणले यहाँ के भन्छ, यूहन्नाले भन्छ मैले देखेको छु अनि तपाईँलाई बताएको छु। के देख्यो त उसले? प्रश्न उठ्छ अब के देख्यो त? उसले बलिदानको थुमा देख्यो। के देख्यो त उसले? बलिदानको थुमा देख्यो। आज तपाईँले प्रभु येशूलाई बलिदानको थुमा देख्नु भएको छ कि छैन? अघिल्ला पदहरूमा चाहिँ बप्तिस्मा दिने यूहन्नाले जस्तो यूहन्नाको 1:29 34 हेर्ने हो भनेदेखि के बताएका छन् त? ऊ परमेश्वरका थुमा भनेर बनेका छन्। ऊ परमेश्वरका थुमा जसले तपाईँको संसारको पाप उठाइ लैजानेछ, लैजानुहुन्छ भनेर चाहिँ के गरेका छन्? पुरै घोषणा गरेका छन्। यसको मतलब उनले के देखेका रहेछन्? येशूलाई बलिदानको थुमा देखेका रहेछन्। कसको बलिदानको थुमा? संसारलाई उद्धार गर्ने थुमा। कसले पठाएको? परमेश्वरले पठाएको। उनले कसरी भने? देखेर भने, ऊ भनेर देखाउँदैछन्। यो शीर्षकले के भन्दछ यो आजको कुराले भनेदेखि बलिदानको थुमाको रूपमा येशूको भूमिकालाई जोड दिएको छ। यसको मतलब येशू किन आउनुभयो? बलिदानको थुमाको भूमिका निर्वाह गर्न आउनुभयो। किन थुमा निर्वाह गर्न आउनुभयो? किनभने हाम्रो पाप सबै हरेर लानुपर्नेछ। त्यसकारण प्रभु येशू किन आउनुभयो पृथ्वीमा? कसको लागि आउनुभयो? मात्र तपाईँको लागि आउनुभयो, मात्र मेरो लागि आउनुभयो, अर्थात् मानव जातिको उद्धारको लागि आउनुभयो, जसले क्रुसमा उहाँले मानिस जातिको पापको लागि प्रायश्चित गर्नुभयो। अनि त्यस कारणले गर्दा यहाँ यूहन्नाले भन्दछ कि येशूमाथि पवित्र आत्माको अवतरणको चिन्ह चाहिँ के हो त भन्दा उहाँ नै मसाया हो भन्ने कुराको ग्यारेन्टी हो भनेर चाहिँ उसले भन्दैछ। को त प्रभु येशू? त्यसकारण बलिदानको थुमा कहाँबाट आउनुभयो? स्वर्गबाट। कसले पठाउनु भयो? परमेश्वरले पठाउनु भयो। उहाँको काम के थियो? बलिदान हुने। कसको लागि? मानव जातिको लागि। प्रियजनहरू, त्यस कारणले यूहन्नाले देखेका छन्, भनेका छन् कि साँच्चै नै प्रभु येशू मसाया त बलिदानको थुमाको रूपमा आउनुभएको छ। त्यस्तै गरिकन प्रियजन उनले के देखेका छन् त भन्दा परमेश्वरको चुनिएको सेवकको रूपमा देखेका छन्। प्रियजन, परमेश्वरको चुनिएको सेवकको रूपमा देखेका छन् प्रियजनहरू। परमेश्वरको, किनभने परमेश्वरको पुत्र भनेर भनिएको छ। यसको मतलब के हो त परमेश्वरको पुत्र भन्नाले? प्रियजनहरू, मसायको रूपमा चिनेको छ उहाँले। मसायको रूपमा चिनेको कुराहरूलाई गर्दै गर्दाखेरि उहाँले भनेको छ परमेश्वरको चुनिएको सेवक। परमेश्वरको चुनिएको सेवक भन्नाले यहाँ के भन्दैछ त भन्दा पुरानो नियमको यो भविष्यवाणीले परमेश्वरको चाहिँ के भने चुनिएको सेवकको बारेमा बताएको छ। जस्तो कि यशायाह 42:41 के भन्छ, यहाँ मेरो दास छ जसलाई म समर्थन गर्छु, मेरो चुनिएको जसमा खुसी छु, म मेरो आत्मा उसमा राख्नेछु, उसले जाति जातिलाई न्याय दिनेछ। अनि यो येशू चुनिएको व्यक्ति र पवित्र आत्माको उपस्थिति, पवित्र आत्मा जहाँ आउनुभएको छ त्यो प्रभु येशू, त्यो मसाया चुनिएको व्यक्ति, त्यो चाहिँ को त भन्दा चुनिएको सेवकको रूपमा प्रभु येशूलाई यहाँ भनिएको छ। त्यसकारण यूहन्नाले के भनेर चिनाइरहेछ मानिसहरूलाई प्रभु येशूको बारेमा त भन्दाखेरि परमेश्वरको चुनिएको सेवक, मालिकको रूपमा होइन, मालिक भएर पनि मालिक भएको रूपमा आउनु भएन, तर सेवकको रूपमा आउनुभयो। विचार गर्नुहोस् त, अहिलेको चाहिँ हाम्रो देशको राष्ट्रपति रामचन्द्र पौडेलज्यू आउनुहुन्छ, तपाईँको घरमा म तिम्रोमा आएँ त तिमीलाई के भने गोडा धुन भनेर आएको भनेर तपाईँको खुट्टा धुन थाल्नु भने तपाईँ कस्तो अचम्म मान्छ। तर येशू हेर्नुहोस्, प्रभु येशू त सारा जीवनभरि मानिसहरूको सेवामा लाग्नुभयो, सारा जीवनभरि।
अचम्म होइन? कति अचम्म छ। त्यस कारणले गर्दा यूहन्नाले भनेका छन् उहाँ चाहिँ परमेश्वरको चुनिएको सेवक हुनुहुन्छ। त्यस्तै गरिकन यूहन्नाले अर्को कुरा के देखे? परमेश्वरको पुत्र देखे। कसमा? प्रभु येशूमा परमेश्वरको पुत्र देखे। प्रियजनहरू, मत्तीको 3:16-17 के भन्दछ? येशू बप्तिस्मा लिने बित्तिकै उहाँ पानीबाट निस्किनुभयो र त्यसै क्षणमा चाहिँ के भयो भन्दा स्वर्ग खुल्यो र परमेश्वरको आत्मालाई ढुकुर जस्तै ओर्लेको र उहाँमाथि आउँदै गरेको देख्नुभयो। अनि स्वर्गबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यी जसलाई म प्रेम गर्छु, उहाँसँग म प्रसन्न छु। प्रियजनहरू, यसले के बताउँदछ त भन्दा ईश्वरीय पुष्टिकरण। के पुष्टिकरण? पवित्र आत्माको प्रकटीकरण। उहाँ चाहिँ पुत्र हुनुहुन्छ भनेर पुष्टिकरण, आत्मा चाहिँ उहाँमा आउनुभएको छ भनेर प्रकटीकरण। आत्मा चाहिँ कसरी आउनुभएको छ? आत्माको फल तपाईँहरूलाई थाहा छ। आत्माका वरदान, पवित्र आत्माका वरदान, तपाईँ कहिले प्रिचिङ गर्नेलाई प्रिचिङ गर्ने अथवा पवित्र आत्माका वरदान थुप्रै हुन्छन्। ती थुप्रै वरदानहरूमध्ये सबैलाई ती सबै वरदान परमेश्वरले दिएको हुँदैन। कसैलाई एउटा, दुईटा, तिनटा दिएको होला, कसैलाई एउटा मात्रै दिएको होला, परमेश्वरको खुस त्यसमा। तर कसैलाई पनि सबै दिएको हुँदैन। त्यसलाई भन्छ फुल अप्सन। फुल अप्सन भनेर कसैलाई दिएको हुँदैन, तर एकजनालाई मात्रै दिएको हुन्छ, त्यो प्रभु येशू ख्रीष्ट। उहाँमा सबै पवित्र आत्माको फुल अप्सन आएको छ, फुल शक्ति आएको छ भनेर हामीले यो कुरा अगाडि पनि गरेका थियौँ। त्यस कारणले गर्दाखेरि उहाँ पवित्र, उहाँ चाहिँ परमेश्वरको के हुनुहुन्छ? पुत्र भनेर चाहिँ भनिएको छ प्रियजन। त्यसकारण यूहन्नाले के देखे त परमेश्वरमा, प्रभु येशूमा? परमेश्वरका पुत्र देखे। फेरि पनि यूहन्नाले के देखे त प्रभु येशूमा? परमेश्वरद्वारा प्रमाणित भएको व्यक्ति देखे। नासरतका येशू परमेश्वरका तिमीहरूका लागि चमत्कार, आश्चर्य चिन्हहरूद्वारा प्रमाणित हुनुभएको मानिस हुनुहुन्थ्यो, जुन परमेश्वरको उहाँद्वारा तिमीहरूको बीचमा के भन्नुभयो त भन्दा आउनुभयो, जसरी तिमीहरू आफैलाई थाहा छ भनेर प्रेरितको 2:22 भन्दछ। यसले के भन्छ त? प्रभु येशू ईश्वरीय लक्ष्य र उहाँका कामको गवाईको जोड दिनलाई आउनुभयो। अर्थात् प्रभु येशू किन आउनुभयो त भन्दाखेरि उहाँ चाहिँ परमेश्वरद्वारा प्रमाणित व्यक्तिको रूपमा, मुक्तिदाताको रूपमा यस पृथ्वीमा आउनुभएको कुरा यूहन्नाले के गरेका छन् त? ठोकुवा गरेका छन्। किनभने उनले भनेका छन्, हेर हेर परमेश्वरका पुत्र, हेर हेर थुमा जसले संसारको पाप उठाइ लैजान्छ। भन्नुको मतलब के हो? त्यसको मतलब के हो भने परमेश्वरद्वारा प्रमाणित भएको व्यक्तित्व। यसको मतलब के हो त भन्दा यूहन्नाले भनेका छन्, भन्दा अगाडि भनेका छन्, मलाई चाहिँ के देखाइयो त भन्दा जसलाई पवित्र आत्मा आउनुहुन्छ बप्तिस्मा दिइसकेपछि उही नै व्यक्ति हो परमेश्वरद्वारा आउने भनेर उसलाई घोषणा के भन्छ स्वर्गबाट नै त्यो किसिमको के भनेदेखि दर्शन दिएको हुनाले गर्दा उनीले जुन प्रकारले पवित्र आत्मा के भन्छ बप्तिस्मा दिँदै गर्दा प्रभु येशूमा नै त्यो घटना घटेको हुनाले उनले चाहिँ भनेका छन् उहाँ नै व्यक्ति हो जुन व्यक्ति चाहिँ परमेश्वरद्वारा प्रमाणित गरिएको व्यक्ति उहाँ नै हो, उहाँलाई नै मेरा पुत्र भनेर परमेश्वर पिताले भन्नुभएको छ आवाज दिएर प्रियजनहरू। त्यस कारणले यूहन्नाले के देखे त येशूलाई? परमेश्वरद्वारा प्रमाणित व्यक्ति। फेरि पनि यूहन्नाले प्रभु येशूलाई के देखे? चुनिएको व्यक्ति, चुनिएको व्यक्तिको रूपमा उनले देखे। प्रियजनहरू, उनले भनेका छन् यिनी मेरा पुत्र हुन् जसलाई मैले चुनेको छु भनेर उनको कुरा सुन भनेर जुन लुका 9:35 भनिएको छ, त्यसले के भन्दछ? चुनिएको व्यक्ति। को चुनिएको व्यक्ति? परमेश्वर प्रभु येशू चुनिएको व्यक्ति। प्रियजनहरू, यो ईश्वरीय समर्थनले यानि कि परमेश्वर पिताले यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन्नु भनेर समर्थन गरेको कारणले यूहन्नाको गवाईलाई के गर्छ त भन्दाखेरि थप प्रमाणित गरेको छ। अर्थात् के त भन्दा यूहन्नाले दिएको गवाई थप प्रमाणित भएको छ। प्रियजनहरू, अद्वितीय हाम्रा परमेश्वर प्रभु येशू अद्वितीय हुनुहुन्छ है, उहाँ चाहिँ स्वर्गबाट नै चुनिएको व्यक्तित्व हुनुहुन्छ भनेर प्रश्न गरिएको छ। त्यसकारण यूहन्ना 1:34 के भन्दछ त भन्दाखेरि, छोटो तपाईँलाई भन्नुपर्दाखेरि येशूको ईश्वरीय पहिचान र लक्ष्यको साक्षीको रूपमा बप्तिस्मा दिने यूहन्नाको भूमिकालाई समेटेको छ। अर्थात् यूहन्ना के बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूको ईश्वरीय पहिचान र त्यस्तै गरिकन उहाँको लक्ष्य, प्रभु येशूको लक्ष्य पर मानिसहरूलाई उद्धार गर्ने जुन लक्ष्य छ त्यो लक्ष्यलाई घोषणा गर्ने जिम्मेवारी रहेछ भन्ने कुराको यहाँ प्रश्न गर्दछ। वरपरका अरू पदहरू जस्तो अरू त्यसलाई हाले त्यसलाई व्याख्या गर्नको लागि गरेका जुन पदहरू छन् ती सम्बन्धित पदहरू चाहिँ के भने तीद्वारा धर्मशास्त्रले फेरि पनि बताएको छ, जस्तो पुरानो नियमका वचनहरूले अनि सुसमाचारका वचनहरूले अनि बाइबलका अरू अरू ठाउँमा जति पनि मैले यहाँ प्रस्तुत गरेको छु त्योभन्दा धेरै छन्। ती सबै वचनहरूले सबै जसोले के गरेको छ त भन्दाखेरि सबै कुराको फुलफिलमेन्ट भनेको पुरा गर्ने चाहिँ प्रभु येशू नै हुनुहुन्छ। एउटा के भनेदेखि सबै वचनमा नयाँ करार पुरानो करार सबैतिर हामीले हेऱ्यौँ भने प्रभु येशू नै सबै कुराको परमेश्वर पिताले भन्नुभएको अनि अगम वक्ताहरूले भनेको सबै कुराको पुरा गर्ने चाहिँ प्रभु येशू नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको वचनले के सिकाइरहेको छ त हामीलाई भन्दाखेरि चाहिँ हाम्रा प्रभु येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, स्वर्गबाट आउनुभएको हुनुहुन्छ। उहाँ मानव भइकन पनि परमेश्वर हुनुहुन्छ, परमेश्वर भइकन पनि मानव हुनुहुन्छ प्रियजनहरू। अनि उहाँ चाहिँ के भने चुनिएको व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरद्वारा प्रमाणित व्यक्तित्व हुनुहुन्छ, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरको चुनिएको सेवक हुनुहुन्छ, उहाँ चाहिँ बलिदानको थुमा हुनुहुन्छ। प्रियजनहरू, यसरी हामीले पनि जसरी यूहन्नाले के गर्दछन् त भन्दाखेरि जसरी यूहन्नाले बताएका छन् मानिसहरूलाई, हामीले पनि बताउनु पर्नेछ। त्यसकारण पहिलो पोइन्टले के भन्छ? येशूलाई मसीहको रूपमा चिन्नु। आज तपाईँ र मैले पनि प्रभु येशूलाई मसायाको रूपमा चिन्नु पर्नेछ, चिन्नुपर्छ। यतिले मात्रै हुँदैन, हामीले देखेको कुरा र हामीले देखेको कुरा यहाँ भनेको छ, देखेको कुरा गवाई दिनुपर्नेछ, जानेको कुरा गवाई दिनुपर्नेछ। तपाईँ हामीले प्रभु येशूलाई हृदयमा देख्नुपर्ने गरी मेहनत गर्नुपर्नेछ, अनि मात्रै हामीले देखेको कुरा गवाई दिन सक्छौँ। प्रियजनहरू, त्यस कारणले गर्दा पहिलो पोइन्टले भन्छ तपाईँ हामीले के भने येशूलाई मसीहको रूपमा चिन्नु आवश्यक छ, चिनाउनु आवश्यक छ। नाम मात्रैको क्रिस्चियन हुने होइन, तर मसीहलाई चिन्नु नै पर्छ, नजिकको सम्बन्ध कायमै गर्नुपर्छ। तपाईँले गरेको छैन भने घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँलाई चिन्नु पर्यो प्रभु भन्नुहोस्, माग्नुहोस्, उहाँको दर्शन माग्नुहोस्, परमेश्वर तपाईँलाई दर्शन दिनुहुनेछ, तपाईँको हृदयमा बोल्नुहुनेछ। प्रियजनहरू, हालेलुया। पहिलो पोइन्टले त्यो भन्छ भने दोस्रो पोइन्टले के भन्छ त भन्दाखेरि आधुनिक अभिभारा चाहिँ के हो त? विभिन्न धर्मशास्त्रीहरूले यूहन्ना 1:34 व्याख्यामा धेरै आधुनिक तरिकाहरूले समकालीन विचारहरूलाई लिएर अभ्यास गरे, व्याख्या गरेका छन्। त्यो व्याख्या हेर्दै गर्दा हामीहरूलाई ती व्याख्याबाट हाम्रो अभ्यासमा फरक पार्न सक्छ। अर्थात् आधुनिक अभिभारा, हाम्रो आधुनिक मानिसहरूको चाहिँ अभिभारा के हो त? आज हामीले वचन हेर्दैछौँ कि प्रभु येशू मुक्तिदाता हुनुहुन्छ, प्रभु येशू नै हाम्रा मालिक हुनुहुन्छ, प्रभु येशू नै चुनिएको व्यक्ति हुनुहुन्छ, प्रभु येशू नै परमेश्वरद्वारा प्रमाणित हुनुहुन्छ, प्रभु येशू नै परम प्रभु परमेश्वरको पुत्र हुनुहुन्छ, प्रभु येशू नै चुनिएको सेवक हुनुहुन्छ, प्रभु येशू नै बलिदानको थुमा हुनुहुन्छ भन्दै गर्दा यो कुरालाई आज हामीले सुन्दै गर्दा, सिक्दै गर्दा हाम्रो आधुनिक मानिसहरूको अभिभारा चाहिँ के त? दोस्रो पोइन्टले भन्छ आधुनिक अभिभारा। हेर्नुहोस् है, अब आधुनिक अभिभारामा भन्दै जाँदाखेरि पहिला चाहिँ यिनीहरूलाई विभिन्न धर्मशास्त्रीहरूले विभिन्न प्रकारले कसरी चाहिँ व्याख्या गरे त यो वचनलाई, यानि कि उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरालाई कसरी व्याख्या गरेका छन् त भनेर त्यो पनि बुझ्न आवश्यक छ। येशूलाई मसीहको रूपमा कसरी मानिसले के भन्छ व्याख्या गरे त? जस्तो कि उदाहरणको लागि तपाईँलाई म बताउँदछु, जोन क्याल्भिन भन्ने एकजना, अनि हेनरी मत्थ्यू हेनरी भन्छ, रोबर्ट बार्न्स भन्छ, अनि यिनीहरू तिनजनाको मैले चाहिँ एउटा लिएको छु। उनीहरूले के भन्छ भने बप्तिस्मा दिने यूहन्नाको गवाईलाई येशूको ईश्वरीय पहिचान र मिसनको शक्तिशाली पुष्टि भन्दै यसको महत्त्व धेरै छ भनेर जोड दिएका छन्। तीनवटा जुन के भन्छ भनेदेखि थियोलोजनहरू छन्, कमेन्टरी लेखेका छन्, यिनीहरू एकदम नामुद हुन्, मिसनरीहरू हुन्, अनि यिनीहरूले धेरै किताबहरू पनि लेखेका छन्, परमेश्वरका नजिकका मानिसहरू हुन्। यिनीहरूले भनेका छन् कि बप्तिस्मा दिने यूहन्नाको गवाही चाहिँ सटिक गवाही थियो, ईश्वरीय गवाही थियो, ईश्वरीय पहिचानको थियो, प्रभु येशूको मिसनको बारेमा थियो, अनि त्यो मिसन शक्तिशाली थियो भनेर यो कुरालाई त्यसैले हाम्रो मानव जातिले प्रभु येशूको मिसन, प्रभु येशूको पहिचानलाई हाम्रो जीवनको लागि जीवनमा के हुनुपर्छ त भन्दा अभ्यास गर्नु पर्दछ भनेर भनेका छन्।
क्याल्भिनले यसलाई परमेश्वरको प्रत्यक्ष प्रकाशमा आधारित गवाही भनेका छन्। क्याल्भिनले के भनेका छन् त भन्दा यसलाई परमेश्वरको प्रत्यक्ष प्रकाशनमा भनेको मतलब यूहन्नाले भनेको जुन कुरा छ परमेश्वरले नै सिधै भनियो भनेर भनेको कुराहरू भनेका छन् र क्याल्भिनले त्यस्तो किसिमको भनेका छन्। हेनरीले के भनेका छन् त भन्दाखेरि बप्तिस्मा दिने यूहन्नाको गवाहीले येशूलाई संसारको पाप हटाउने परमेश्वरको थुमाको रूपमा स्थापित गरेको छ भनेर, महत्त्वपूर्ण छ भनेर भनेका छन्। बार्न्सले के भनेका छन् त भन्दा पवित्र आत्माको अवतरणको चिन्हलाई येशूको ईश्वरीय पहिचान, ईश्वरीय पहिचान भनेको के त भन्दाखेरि अनि पवित्र आत्मा जब आउनुभयो त्यो चाहिँ ईश्वरको पहिचान हो, ईश्वरको चिन्ह हो, अनि यो चाहिँ मसीहको रूपमा हामीले स्वीकार गर्नुपर्छ भनेर चाहिँ बार्नस भन्नेले भनेका छन्। उनी चाहिँ के अल्बर्ट बार्न्स भन्ने उनको नाम हो। त्यसकारण प्रियजनहरू, हामीले यी व्याख्याहरूलाई हेर्दै गर्दा एउटा हाम्रो चाहिँ के हुन्छ त सारांश भनेदेखि प्रभु येशूको बारेमा यूहन्ना बप्तिस्मा दिने यूहन्नाले जे कुराको घोषणा गरे त्यो चाहिँ सत्य, सटिक र चाहिँ के भनेदेखि साँचो, एउटा चाहिँ के भनेदेखि शक्तिको के भनेदेखि घोषणा हो। त्यस कारणले प्रियजनहरू, त्यो स्वर्गबाट आएको घोषणा हो, स्वर्गबाट दिएको कुरा हो। त्यस कारणले गर्दा यो सत्य हो, सत्य स्थापित भएको कुरा हो। त्यस कारणले यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि जे हामीले जो प्रभु येशू हामीसँग हुनुहुन्छ उहाँ साँच्चै नै प्रमाणित परमेश्वर हुनुहुन्छ, प्रमाणित परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँलाई जसले पछ्याउँदैन त्यो मान्छेलाई के हुनेछ त भन्दाखेरि पुरा पुरा के हुनेछ, रुनो र कराउने बाहेक अरू केही पनि हुने छैन। अब हाम्रो चाहिँ जीवनमा के गर्न सक्छौँ त उसो भए? के तपाईँ रुन र कराउन चाहनुहुन्छ? यदि चाहनुहुन्न भने तपाईँ हामीले गर्नुपर्ने कुरा के त? आजको वचनबाट आधुनिक हाम्रो अभिभारा चाहिँ के हो त? पहिलो अभिभारा के छ? येशूको ईश्वरीय पहिचानको पुष्टि गर्नुहोस्। येशूको ईश्वरीय पहिचानको पुष्टि गर्नुहोस्। तपाईँले गवाहीद्वारा पुष्टि गर्नुहोस्, वचनद्वारा पुष्टि गर्नुहोस्, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर पुष्टि गर्नुहोस्, प्रमाणित गर्नुहोस्। तपाईँको जीवनद्वारा, तपाईँको गवाहीद्वारा, तपाईँको अनुभवद्वारा, तपाईँको प्रार्थनाद्वारा, तपाईँको वचन अध्ययनद्वारा, तपाईँको दर्शनद्वारा। त्यसकारण क्रिस्चियनहरूलाई यो कुरा भनिएको छ अभिभारा के त भन्दाखेरि तपाईँको मात्र मुक्ति भएर हुँदैन, अब अरूको पनि मुक्ति हुनुपर्छ। अरूलाई पनि प्रभु येशू ईश्वर हुनुहुन्छ भएर उहाँको ईश्वरीयताको पहिचान गर्ने तपाईँलाई र मलाई परमेश्वरले अभिभारा दिनुभएको छ। हालेलुया। पहिलो अभिभारा भनेको पहिचान गराउने। दोस्रो अभिभारा छ तपाईँहरूलाई प्रियजनहरू, तपाईँ हामीलाई के दिनुभएको छ? व्यक्तिगत गवाहीको भूमिका दिनुभएको छ। आज तपाईँले र मैले प्रियजनहरू गवाही बोल्न पर्दछ, मुख नथुन्नुहोस्। परमेश्वरले भन्नुभएको छ गवाही बोल बोल भनेर भन्नुभएको छ। You speak, keep on speaking about God, Jesus Christ. तपाईँले बोल्नुहोस्, बोलिरहनुहोस्, निरन्तर बोल्नुहोस् परमेश्वरको बारेमा, यानि कि प्रभु येशू ख्रीष्टको बारेमा व्यक्तिगत रूपमा तपाईँले गवाही बोलेको बोलै गर्नुपर्छ। जोसँग भेटे पनि म क्रिस्चियन हुँ भन्नुपर्छ। अनि उनीहरूले सोध्नेछन् तपाईँ कसरी क्रिस्चियन हुनुभयो? अनि तपाईँले गवाही भन्नको लागि ढोका खुलेन, तपाईँले ढोका खुल्ने बित्तिकै गवाही भनिहाल्नु पर्दछ। इनफ्याक्ट तपाईँ आफैले मानिसहरूसँग कुरा गर्दाखेरि आफ्नो गवाही भन्न सक्ने किसिमको ढोकाहरू खुलोस् भनेर त्यसरी वार्ताहरूको अगाडि बढाउनुपर्छ। त्यसकारण दोस्रो अभिभारा के छ भन्दा व्यक्तिगत रूपमा हामीले उहाँको के भन्छ गवाही दिने हामीलाई भूमिका दिएको छ। तेस्रो अभिभारा आज तपाईँलाई र मलाई के दिएको छ? पवित्र आत्माको महत्त्व बुझ, पवित्र आत्माको महत्त्व बुझ। पवित्र आत्मा चाहिँ के भने पेन्टिकोसबाट झर्नु भएको कुराहरूलाई विश्वास गर अनि त्यही पवित्र आत्माको निर्देशन अनुसार चल। त्यही पवित्र आत्मा प्रभु येशूमा आउनुभएको कुरालाई सोच। त्यही पवित्र आत्माले तपाईँलाई पनि आफूलाई पनि अगाडि लानुहुन्छ, सहायता गर्नुहुन्छ भन्ने कुराहरूमा विश्वास गर। अनि पवित्र आत्माको महत्त्व हाम्रो क्रिस्चियन जीवनमा एकदमै ठुलो रहेछ भन्ने कुराहरू बुझ। पवित्र आत्माको महत्त्व, पवित्र आत्माको काम, पवित्र आत्माको विचार, पवित्र आत्माको शक्तिलाई के भनेदेखि अध्ययन गरेर बुझ र त्यही पवित्र आत्माको निर्देशन अनुसार चल भनेर चाहिँ आज के भनेदेखि परमेश्वरले त्यो अभिभारा दिनुभएको छ। तेस्रो अभिभारा। चौथो अभिभारा के दिनुभएको छ? साक्षी र सुसमाचार प्रचारको लागि आह्वान गर। जस्तो यूहन्ना चाहिँ के भन्दा यूहन्नाको भूमिकालाई हामी हेऱ्यौँ भने उसले के भनेको छ त भन्दा मानिसहरूलाई सुसमाचार गर्नलाई, साक्षी दिनलाई उसले चाहिँ के गरिरहेछ भन्ने मानिसलाई उत्साह दिइरहेछ। आज तपाईँले र मैले मात्रै साक्षी दिएर पुग्दैन प्रियजनहरू। तपाईँ र मैले आज चर्चका मानिसहरूलाई सुसमाचारको लागि साक्षी दिने काममा, सुसमाचारको काममा लागि पर्नुपर्छ। आउनुहोस् भनेर आह्वान गर्नुपर्छ। संसारको मानिसहरूलाई आह्वान गर्नुपर्छ। संसारको मानिसले आज प्रभु येशूको बारेमा बुझाउन सकुन्, संसारका मानिसहरूले बुझ्न सकुन् भन्नुको मतलब। अनि चर्चका मानिसहरू सबैलाई आह्वान गरौँ। आज तपाईँहरूलाई हामी यी सबै सामाजिक सञ्जालबाट नै आह्वान गर्दैछौँ कि परमेश्वर प्रभु येशू ख्रीष्टको साक्षी भएर सुसमाचार प्रचारको लागि आउनुहोस् भनेर धेरै मानिसहरूलाई हामी आह्वान गर्दछौँ। यसको मतलब यो होइन कि मानिसहरूलाई जबरजस्ती क्रिस्चियन बनाउनु भनेको होइन। फेरि यसको मतलब के हो भनेदेखि जसले सुन्न चाहन्छ उसलाई नम्रता साथ, साक्षीका साथ अनि तपाईँ आफ्नो गवाईका साथ सुसमाचार सुनाउनु पर्छ, आउनुहोस् भनेर आज हामीले चर्च चर्चमा उनीहरूलाई प्रोत्साहन दिनुपर्दछ। चर्च चर्चमा सुसमाचारका ग्रुपहरू बन्नुपर्दछ। चर्च चर्चमा सुसमाचार, डेली सुसमाचार, हप्ताको एकचोटिको सुसमाचार, हप्ताको दुईचोटि कति हो सुसमाचार गर्नेहरू तपाईँहरूले ग्रुपहरू बनाउनुपर्छ। अनि यस्तो किसिमले सुसमाचारमा निरन्तर लागिरहनु पर्दछ। त्यसको लागि आह्वान गर भनेर तपाईँलाई र मलाई आज परमेश्वरले बोलाउनु भएको छ। यो अभिभारा दिएको छ, चौथो अभिभारा। पाँचौँ अभिभारा छ येशूको मिसनलाई अँगाल। येशूले भन्नुको मतलब संसारलाई पाप, संसारको पापलाई हटाउने परमेश्वरको जो थुमा हुनुहुन्छ अनि उहाँलाई बुझ, अनि त्यसपछि उहाँले गरेको अनुसारको मिसन गर। आज चाहिँ के भनेदेखि परमेश्वरले हेरिरहनु भएको छ, धेरै चर्चहरूले आफ्नै आफ्नै तालमा मिसन गरेका छन्, आफ्नै आफ्नै तरिकामा मिसन गरेका छन्। तर प्रभुले भन्नुहुन्छ, प्रभु येशूले भन्नुहुन्छ, प्रभु येशूको नमुनालाई पछ्याएर मिसन गर, प्रभु येशूको नमुनालाई पछ्याएर मिसन गर, पावलको नमुनालाई पछ्याएर मिसन गर, अरू डेनोमिनेसनदेखि लिएर सारा कुराहरूलाई मिस गरेर नगर, तर प्रभु येशूले सिकाइसक्नु भएको छ त्यही प्रभु येशूको मिसनलाई अँगाल, जे पाए त्यही नगर भनेर प्रभु येशूको मिसन अँगालेर अगाडि बढ्नलाई आज परमेश्वरले हामीलाई अभिभारा दिनुभएको छ। छैटौँ अभिभारा दिनुभएको छ विश्वास र समुदायलाई बलियो बनाऊ। यूहन्ना 3:34 क्रिस्चियनहरूको व्यक्तिगत विश्वास बलियो बनाउनका साथै समुदायको भावना विकास गर्न मद्दत गर्दछ। त्यसकारण भनेको छ विश्वास र समुदायलाई बलियो बनाउने अभिभारा दिनुभएको छ। सातौँ अनि अन्तिम अभिभारा के छ? तभन्दा अरू पनि छन्, तर यहाँसम्म अहिले अन्त्य गर्न चाहन्छु। पहिचान र उद्देश्यमा प्रतिबिम्बित। यूहन्नाको उद्देश्य के थियो? उसको उद्देश्य के? नाम कमाउने थियो, पद कमाउने थियो, पैसा कमाउने थियो? केही थिएन। तर उनको उद्देश्य एउटै थियो कि उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँतिर नै, उहाँलाई नै समाता भनेर भन्ने कुरा थियो। आज हामी पनि प्रियजनहरू, पहिचान र उद्देश्य, हाम्रो उद्देश्य पनि त्यही हुनुपर्छ कि प्रभु येशूलाई मानिसहरूले चिन्न सकुन्। हाम्रो यही उद्देश्य हुनुपर्छ कि प्रभु येशूलाई मानिसहरूको बीचमा पहिचान हुन सकोस्। आज हाम्रो त्यही किसिमको चाहिँ के भनेदेखि मिसन चलाउन, त्यही उद्देश्य अनुसार हाम्रो जीवन जिउनलाई परमेश्वरले हामीलाई त्यो अभिभारा दिनुभएको छ। आज त्यो अभिभारा त पास्टरलाई मात्र होइन, चर्चको अगुवालाई मात्र होइन, लिडरलाई मात्र होइन, तर हरेक विश्वासीलाई, हरेक जनलाई, हरेक क्रिस्चियनलाई यो अभिभारा दिनुभएको छ। यी सातवटा अभिभारा प्रियजनहरू। त्यसकारण अन्त्यमा यूहन्ना 1:34 व्याख्याहरूमा हामीले विचार गर्ने हो भने चाहिँ आधुनिक मानिसहरूले, आधुनिक यूहन्नाहरूले पनि के गर्नुपर्छ? यूहन्नाले भने अनुसारले, गरे अनुसारले, प्रभु येशूको नमुना अनुसारले परमेश्वर चाहिँ को हुनुहुन्छ भनेर हामीले घोषणा गर्नुपर्दछ। त भन्दाखेरि उहाँ चाहिँ के त भन्दा परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामीले घोषणा गर्नुपर्दछ। एउटै मात्र उद्देश्य छ, अनि भन्नुपर्दछ 34मा भनेको जस्तो, मैले उहाँलाई देखेको छु अनि म गवाही दिन आएको छु, नदेखिकन म आएको छैन, देखेर आएको छु। यदि तपाईँले देख्नु भएको छैन भने गवाही दिन नजानुहोस्, किनभने तपाईँ गलत पनि बोलेको हुनसक्छ। तर तपाईँले देख्नु भएको छ प्रभु येशूलाई वचनद्वारा, सपनाद्वारा, विपनाद्वारा, भिजनद्वारा, हरेक कुरा प्रार्थनाद्वारा, आराधनाद्वारा देखिन्छ परमेश्वरलाई। त्यो देखेको अनुसारले परमेश्वरको गवाही दिन जानुहोस् कि यसो भन्दै जानुहोस् कि परमेश्वर प्रभु येशू परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ। मैले देखेको छु, मैले अनुभव गरेको छु, म यसै कारणले म यो सत्य गवाही दिन्छु भनेर तपाईँ हामी आज जानु पर्ने छ प्रियजनहरू। हुन्छ, आजको वचन म यहीँ राख्नेछु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। परमेश्वर पिता, आज तपाईँले बोल्नुभएको छ कि हामीले बोल्नु पर्नेछ। तपाईँले हामीलाई यूहन्ना बोलेको जस्तो हामीलाई बोल्नलाई प्रभु तपाईँ परमेश्वरले मुख दिनुभएको छ। परमेश्वर पिता, बोल्नलाई मुख खोल्न सकोस्, आज सबैजनाको मुख खोल्न सकोस् कि उहाँहरूले भन्न सक्नुभएको होस्, मैले देखेको छु अनि म गवाही दिन आएको छु कि प्रभु येशू भनेको परमेश्वरका पुत्र हुनुहुन्छ भनेर गवाही दिन सक्ने हामी सबैलाई जोस जागर दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँहरूको छिमेकीको परिवारसँग, त्यस्तै गरी बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै बिरामी र बिरामीका परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.